ल ल ल त ल, तयारी भइसकेको।
बोलाउने कुरो होइन नि त। ल यहाँ हाल्नु न।
ल ल, उहाँहरूले यो आमामा फुल्यो है फुल्यो, ए बिस्तारै गर्नुहोस् न, फुल्यो।
तयार भएछ। अब अर्को फेरि हाल्दै हुनुहुन्छ। ओहो, बिस्तारै बिस्तारै।
के फुल्यो?
प्राउन फुल्यो।
प्राउन फुल्यो। ले प्राउन पकाउने बेला फेरि अहिले थुप्रै जनता भेला हुनुभएको छ। अहिले हाम्रो गीता पनि आउनु भएको छ, अनिता, विमला, यहाँ उहाँको अर्को हाम्रो उहाँको नाम रिना, ए रबिना,
पानी रिना रबिना रबिना।
यो पानी लान्छु।
आमामा
म चाहिँ पानी लान्छु।
लीला। ल यहाँ पानी ओसार्नमा व्यस्त।
यहाँ हाम्रो कुकुर पनि भुकिरहेको छ।
यस्तो हो नि त तरिका भनेको।
हाम्रो छिन्जु पनि उसलाई अचम्मै मान्दैछ आज यो घरमा के हुँदैछ भनेर।
अस्ति नै त्यस्तै हुँदैछ।
छिटो आऊ आऊ आऊ
पुग्छ होला यति भए त।
आऊ
अलिक
आऊ आऊ,
गर्नु न।
भुक्यो कुकुर भुक्यो।
कुकुरलाई एक प्रकारले रमाइलो पनि भएको होला, एक प्रकारले अब कुकुरलाई के भयो यो घरमा भन्ने किसिम पनि उसको मनमा लागिरहेको छ होला।
ओहो लो ल हेर्नुहोस्, अब यो म यहाँ छु है साथीभाइ हो। ए यहाँनिर हामी छौँ।
अर्को नि हाल्नु ल। यति भए पुग्छ होला हौ दिदी अहिले त।
ए यो पकाउने ठाउँमा यी तातो तातो छ, यी यस्तो तातो तातो तातो
पुग्छ होला। किनभने यो अट्दैन भने यही दिँदै गरौँ, अनि त्यो अर्को गरौँ है। अहिले पछि
तातो छ।
यो चाहिँ छ, यो चाहिँ ठिक छ।
ल ए
यो भाँडा खाली गरौँ अनि पछि गरौँ। हुन्छ।
प्लास्टिकमा हालेर राख्नु,
यहाँ छ यी।
प्लास्टिक हालेर राख्दा
प्लास्टिक हालेर राख्नु अनि उ गर्ने क्या पापड। ठुलो ठुलो प्लास्टिक छ नि, ठुलो प्लास्टिकमा हाल्नुपर्छ नि, ऊ हुँदैन।
ए
यो दिनु न, यो एउटा
हाई एङ्गलबाट यो।
ठुलो प्लास्टिक दिदी।
ओ छ त्यहाँ प्लास्टिक।
प्लास्टिकमा राख्यो भने यो
त्यो प्लास्टिकमा हालिहाल्नु।
केही हुँदैन कि।
तपाईँको पानी यता
उडेर गयो उहाँ।
खै यहाँ म नि यसो टेस्ट गरिहालौँ न।
ल तपाईँको टेस्ट गरेको हेरौँ त।
यहाँ हाम्रो प्राउन यहाँ पकाएको हाम्रो विमला दिदीको घरमा यसो टेस्ट गरी हेरेको, मिठो छ एकदम मिठो हो।
मिठो, एकदम मिठो छ। ल
हाम्रो रमिलो नि यहाँ पकाउनु हुन्छ।
ल फुल्यो, एकैछिन फुल्दो रहेछ नि त होइन? स्वाइँ पारेर फुल्दो रहेछ यो।
अर्को दिदी
फुल्यो। उहाँले यो झोलामा हालिसक्नुभयो, पोका पोका पन्तर पार्नुभयो।
दिदी मलाई नुन दिनु न।
ल ल यी
डढ्यो।
के छ के छ अब? के डढ्यो? धेरै डढ्यो भने मिठो हुँदैन नि यो है, साह्रो साह्रो हुन्छ होइन कि के हुन्छ?
साह्रो चाहिँ हुँदैन।
तितो हुन्छ,
तितो हुन्छ? अलिक बढी डढ्यो है यो, यो चाहिँ धेरै डढ्यो है साथीभाइ हो
अँ
अलिक डढ्यो यो, अलिक डढ्यो यो चाहिँ।
यी। ओ अब
यो चामल त
ल ल भइसक्यो।
भइसक्यो,
ल निकालिहाल्नुहोस्, निकालिहाल्नुहोस्।
धेरै डढ्यो क्या।
यस यस, यस्तो हो नि त तरिका, प्राउन पकाउने तरिका।
सिधै हो।
सक्यो अहिलेलाई यति।
सिद्धियो, अहिले सिद्धियो। अर्को
योभन्दा बढी खायो भने भुँडी पनि फुट्न सक्छ,
अब अर्को के छ दिदी?
पापड पापड पापड
भन्न मिल्दैन।
ए पापड हो।
अब पापड गर्ने हो कि
ल
पापड गरौँ होला नि। अनि अरू
पापड पछि गर्ने, पछि भातसँग गर्ने होइन त? यही हालिदिउँ न यही।
के हाल्ने अब?
यो
ल एकैचोटि गरेको भए अनि लास्टमा त्यो पकाउँदै गर्दा हुन्छ।
पापडी चाहिँ परे सिधाउँ न, छिटै हुन्छ नि त। अन्त हो हो, त्यो चाहिँ हुन्छ के।
तातो पो रहेछ।
किन फेरि तेल चाहिन्छ अर्को तेललाई, अनि त्यही तेलमा त्यसैलाई सघाउनु न।
पापडलाई धेरै तेल चाहिन्छ नि त।
ल ल को गर्ने हो यो, कसो गर्ने हो?
यो पापड त
ल
हाम्रो छोरा गइदिन यस्तो भयो। ए हाम्रो श्रेयाले गर्छ,
डढ्यो है यो।
श्रेया गइदियो गाउँ जाने।
कहाँ जाने?
ल ल, सुँगुर पखेटा के मनपर्छ तपाईँलाई?
खै एकछिन है हो,
ए डढेछ त, सानो गर्नु न ग्यास, सानो गर्नु ग्यास, डढ्यो, मिठो हुँदैन डढेपछि।
डढ्यो।
धेरै डढ्यो यो, कालो भयो, झन्डै झन्डै अफ्रिकाबाट आएको जस्तो भइगयो त यो त।
ग्यास ठुलो यत्रै ग्यासमा हुन्छ। यो त तितो हुन्छ, मिठो हुँदैन।
अफ्रिकाबाट नेपालबाट सबैको हो।
भयो, निकाल्यो निकाल्यो निकाल्यो।
यस्तो
झन्डै अफ्रिकाबाट आएको जस्तो भयो यो पापड डढेर।
भयो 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 भयो।
निकालिहाल्यो।
अलिकति टाइम राखेको भए यो अफ्रिकाबाट आएको जत्तिकै हुन्थ्यो।
अलि भएन यो।
भइसक्यो भइसक्यो। यो त तेलमा पर्ने बित्तिकै पाकिहाल्छ नि त, पातलो हुन्छ।
हजुर होइन। त्यो
अझै डुब्यो फेरि।
ए ल मुस्किल पऱ्यो उहाँहरूलाई प्राउन पकाउनु गएको थियो।
परे छैन,
होइन
प्राउन होइन के अरे पापड।
तेल धेरै तातेर त्यस्तो भएको हो। भयो भयो।
ल ये यहाँ हामीले हेर्दैछौँ नि कति सजिलो भयो कति अप्ठ्यारो भयो भन्ने कुरा त हो।
उचालिहाल्नु।
यो चाहिँ ठिक भयो ल। अहिले मध्येमा सबैभन्दा पकाएको बेस्ट पापड चाहिँ यो भयो। यो
चिम्टा रहेछ। चिम्टा थियो।
मलाई चाहिँ त्यस्तो लागेको छ।
चिम्टा छ है।
चिम्टाले समातेर राम्रो। खै त चिम्टाले गरौँ त। त्यो राम्रै नसमात्ने के, यी यस्तै राम्रो नसमात्ने रहेछ क्या।
ल ए चिम्टा पनि त्यस कडा रहेछ नि त फेरि।
गर्नुपर्छ होला त्यो।
त्यही भएर के मलाई अप्ठ्यारो लाग्यो।
ओहो
फर्कायो।
चिम्टाले
ल ल आइसक्यो, पल्टायो। पापड पकाउँदैछ यहाँ साथीभाइहरूले। प्राउन पकाइसक्यो, पापड पकाउँदैछ, पापड। ल धेरैजना किचनमा लाग्नु भएको छ, त्यसमा म पनि यहाँ छु।
चिम्टा
एकजना रबिना, विमला दुईजना, गीता तिनजना, अनि हाम्रो रोमी चारजना, लीला यहाँ भ्याइ नभ्याइ छ पाँचजना, अनिता छजना, म सहित त सातजनै भइसक्यो।
त्यहाँ
मेरो त यहाँ बसेर घाँटीको घाउ पनि निको भइगयो।
तातोले तातोले
गर्मीले मलाई पनि यहीँ बस्यो भने नि मेरो पनि घाँटी चिलाएको निको हुन लागिसक्यो है।
को को छ यहाँ आउनुहोस् है, यहाँ निको हुन्छ।
त्यो गर्मीले गर्दाखेरि
घाँटीको समस्या हुने
निकालिहाल्नु।
घाँटीको चिलाएको पनि निको हुन हुन लाग्यो, खोकिरहेको थियो।
बाफले
कोही ठाउँमा उयो होइन कि
फर्काउनु पर्यो।
ल
फर्काउनु पर्छ के यो नि।
ल गुड
कोही या फेरि उयो साह्रै हुन्छ।
अब चाहिँ ठुलो गरिदिनु नि त्यहाँ कता
गेट।
अलिक सानो ठिक्क
ल
चट्टै बढिहाल्छ क्या यो त, डढिहाल्छ।
हो।
पापड र पराउन त हाम्रो पिस्पिलाले बनाउँछ मजाले।
ल ल यो भिडियो हेर्ने साथीहरूले पक्कै पनि पापड पकाउनुहुन्छ। तरिका त सबैलाई थाहा छ, यो तरिका पनि एउटा तरिका होला। कस्तो तरिका, कुन कुन पापड राम्रो भयो यहाँ हेरौँ है। अब यो कुन चाहिँ राम्रो भयो होला तपाईँहरूको विचारमा?
सबै राम्रो छ अहिले त।
सबै राम्रो छ। ल ती तिनजना तपाईँहरू ती तिनजना लाएर पकाएपछि त त्यति राम्रो नभए पनि के गर्नु त अनि?
यी यस्तो रहेछ के।
कम्ती छ त यो पकाउन, तिनजना लगाइसक्यो। ए तिनजना, उहाँसहित तिनजना म देखाउँछु यहाँ। एकजना, दुईजना, तिनजना,
ल अर्को रोमी।
सिट्यो त्यो।
म हेर्ने सहित त चारजनै भइसक्यो यहाँ। ल बाफरे, ल उहाँ समाउनेले पनि हात गलिसक्यो होला होइन?
होइन के गर्नु, पापड समाउँदा हात गल्यो भने त
अनि लामो समय समाउँदा त हात गल्छ नि।
प्रार्थना गर्ने
ल
पनि मान्छे आइपुग्नु भएको छैनन् बुहारी।
जनतै छैन, अनि जनता नभएपछि त के
अब
कुरै अगाडि कार्यक्रम अगाडि बढ्दै बढ्दैन नि। अब हामी त यहाँ पापड हेऱ्यो, खिच्यो, खायो, टेस्ट गऱ्यो, गफ गऱ्यो, बस्यो। उता सुँगुरको मासुको टेस्ट गरेको छैन मैले, अनि पापडको टेस्ट गरेको छैन, अरू त मैले टेस्ट गरिसकेँ।
अहिले फेरि अलिक डढ्यो,
यो त साह्रै भएन हौ।
ल बेस गुड। कति छ अब अझै पोल्नु?
पल्टाइहाल्नु।
टेस्ट गर्ने हो दाइ मासु दिउँ।
पक्नु पऱ्यो यो। टेस्ट गर्यो। फुल्यो। बल्ल बल्ल भेट भएको बेलामा, बल्ल बल्ल भेट भएको बेलामा पापड पोल्ने
यो चाहिँ ठिक्क भयो थियो है।
अँ
मेलामा
मेलामा।
यो ऊ तेल पनि कालो भयो क्या धेरै, तेल पनि कालो भयो क्या तेल।
तेल नि कालो भयो त नि है।
त्यही भएर यस्तो भएको।
त्यसलाई नगरौँ न त उसो भए।
तर छिटो
कोही राम्रो भयो, कोही अफ्रिकाबाट आएको जस्तो भयो, कोही चाहिँ मिश्रबाट है आएको जस्तो भयो, कोही चाहिँ एसियाबाट आएको जस्तो भयो है
अहिले पछि गरौँ न त त्यसलाई।
भइसक्यो भइसक्यो।
यो।
ल, तर टेस्ट सबैको फरक फरक होला नि त।
यो तेल। टेस्ट यसको राम्रो हुन्छ।
कुन चाहिँ?
यो। त्यो अलिक हुन्छ।
है।
होइन, यो
यो त कति साह्रो रहेछ त यो त।
म यो अलिकति यो टेस्ट यो सानो छ, यो सेतो है यो, अनि यो यसलाई चाहिँ यो मिठो, यो चाहिँ यस्तो छ, यो अलिक यो डढेको चेक गरौँ है त कस्तो छ।
अहिले यसमा
यो डढेको भन्दा यो नडढेको चाहिँ अलिक टेस्टी हुँदो रहेछ, मिठो हुँदो रहेछ। सेतो चाहिँ अलिक मिठो हुँदो रहेछ हो।
भइसक्यो, भयो।
हेलो, पापड खाने मेलामा। ल।
सबै पार्नु आइसक्यो।
ल, पापड पनि चाखियो, प्राउन पनि चाखियो, सबै कुरा मिठो छ।
यत्रो निकालेर पार्नु।
म यताबाट बाहिर के छ, बाहिर चाहिँ यस्तो छ रमणीय दृश्यहरू, माथि माथि आकाशहरू देखिन्छ है, यस्तो छ। र यहाँबाट हामीले यो दृश्यहरू हेरिरहेका छौँ, धेरै राम्रो छ बाहिरको दृश्य। झ्यालबाट चराहरू उडिरहेका छन्, बादल छ आकाशमा। भित्र हामीले यहाँ खानेक्रम पकाउने कार्यक्रम जारी। Thank you सबैलाई, thank you. किचनमा सबै व्यस्त, अस्त व्यस्त।